नमस्कार। World Suicide Prevention Day September 10, 2020 को उपलक्ष्यमा यहाँहरू सबैमाझ म केही सन्देश राख्न चाहन्छु। विशेष गरेर के छ भने यसपालिको हाम्रो वर्ल्ड सुसाइड प्रिभेन्सन डेको theme "Working together to prevent suicide" छ। यानि कि हामी सबैले मिलेर, सबैले सँगै एकसँगै हातमा हात मिलाएर यदि हामीले काम गऱ्यौँ भने हामी यो संसारबाट जुन प्रकारको जुन अनफर्चुनेट जुन इभेन्ट यो सुसाइड हो, एक्चुअली सुसाइड चाहिँ यस्तो एउटा एक्ट हो जो चाहिँ एकदम सडनली हुन्छ, एकदम अनफर्चुनेट हुन्छ र एउटा सडनली मान्छेको स्प्लिट अफ ए सेकेन्डमा मेन्टल ब्यालेन्स अलिकति बिग्रिन्छ, जसले गर्दाखेरि सट्टै उहाँले त्यो डिसाइड गर्नुहुन्छ र त्यो मुमेन्ट, त्यो पर्टिकुलर मुमेन्टलाई चाहिँ हामीले डिले गर्न सक्यौँ कुनै कारणले इन्टरफियरेन्स गरेर या त्यो मुमेन्ट हुन जाँदैछ भनेर वार्निङ साइन्स पहिल्यैबाट, त्यस्तो गर्न कसैले जाँदैछ भनेर वार्निङ साइन्सलाई यदि हामीले पहिल्यैबाट पिकअप गर्न सक्यौँ भने हामी यो सुसाइडलाई प्रिभेन्ट गर्न सक्छौँ। र यस दृष्टिकोणमा विशेष गरेर त्यसो भएदेखि हामीले सबैभन्दा पहिला जान्नुपर्ने कुरा के छ भने वार्निङ साइन्स के हो, के के साइन्स हेर्दाखेरि हामीले भन्न सक्छौँ यो इन्डिभिजुअलले सायद सुसाइड गर्ला या सायद त्यो सुसाइड गर्ने मुडसम्म पुग्ला। सबैभन्दा ठुलो कुरा हुन्छ यदि हामी कसैसँग बात गर्दा, कसैको बिहेभियर हेर्दा, कसैलाई देख्दा एकदमै एक्सट्रिम सेन्स अफ होपलेसनेस छ भने त्यति बेला हाम्रो दिमागमा वार्निङ साइन्स, त्यो एउटा वार्निङ साइन्स आउनुपर्छ। अनि एकदम कसैको ड्रामेटिक मुड स्विङ हुँदैछ, अहिले एकछिन एकछिनमा एकदम ड्रामेटिक मुड स्विङ हुँदैछ, सुई सुई एकैछिनमा एकैछिनमा डिप्रेस, एकैछिनमा हाँस्ने, एकैछिनमा के हुने हो, त्यस्तो भयो भने त्यस्तोमा पनि हामीले सोच्नुपर्छ। कसैको अनकन्ट्रोल्ड एङ्गर कन्टिन्युसली हामीले देख्दैछौँ भने त्यहाँ पनि सोच्नुपर्छ। कसैले एकदम रेकलेसली एक्टिङ गर्दैछ, कुनै पनि सोची नसम्झिकन कुनै पनि चिजहरू गर्दैछ भने त्यसमा पनि हामीले सोच्नुपर्छ, सायद यो मान्छेले त्यो मेन्टल ब्यालेन्स हराएर सुसाइड गर्नु सक्छ भनेर। त्यस्तै प्रकारले कुनै पनि प्रकारको डेन्जरस एक्टिभिटी या रिस्की एक्टिभिटी बिना सोचिकन गर्दैछ, कन्टिन्युसली गर्दैछ, रिपिटेडली गर्दैछ भने त्यो पनि एउटा वार्निङ साइन हो। अनि विशेष गरेर अर्को के हुन्छ भने यो सुसाइडको टेन्डेन्सी हुने मान्छेमा सोसाइटीबाट, समाजबाट, फ्रेन्ड्सबाट र फ्यामिलीबाट ऊ विथड्रल गर्छ, ऊ एक्लो बस्छ, ऊ लोन्ली बस्छ र ऊ आफ्नै विचारमा, आफ्नै माइन्डभित्र कैद भएर बसेको हुन्छ। त्यो कैद, त्यो एक प्रकारको प्रिजन हो। त्यो प्रिजनबाट हामीले निकाल्नुपर्छ उसलाई, जसले गर्दा उसको सुसाइडल टेन्डेन्सीलाई हामीले प्रिभेन्ट गर्न सक्छौँ। अनि कोही कोही बेला एकदमै सुत्नै नसक्नु, एकदम महिनौ महिना दिनौँ दिन सुत्नै नसक्नु, त्यो पनि एउटा त्यसले पनि मान्छेलाई अल्टिमेट त्यस्तो स्टेप लिन बाध्य गराउँछ। कोही बेला एकदम अल the time सुतिरहने त्यो बिहेभियर पनि हामीले देखेका छौँ। कोही बेला अत्याधिक अल्कोहल सेवन गर्ने या ड्रग सेवन गर्ने त्यस्तो पनि हेबिट आउँछ, त्यस्तो पनि हुनसक्छ सुसाइडल टेन्डेन्सीको एउटा कारण। र कोही कोही बेला यदि हामी फर्चुनेट छौँ भने सानो सानो लक्षणहरू, सानो सानो हाम्रो बिहेभियरहरू चेन्ज भएको यदि पिकअप गर्नु सक्यो भने त्यो चाहिँ एकदम बेस्ट टाइम हो टु इन्टरभ्यू र हामी उसको माइन्डलाई सडनली उसको स्टेट अफ माइन्डलाई चेन्ज गर्न सक्छौँ। र यी थिए वार्निङ साइन्सहरू। यी वार्निङ साइन्सहरू हामी हरेक इन्डिभिजुअलले जान्नुपर्छ, हरेकलाई सिक्नुपर्छ, हरेकले यसलाई याद गर्नुपर्छ, चिन्तन गर्नुपर्छ र अब्जर्भेन्ट हुनुपर्छ माइन्डमा। र यी नै कुरालाई अब्जर्भ गर्नुपर्छ हामीले। हामीले कसमाथि अब्जर्भ गर्ने भन्दा हाम्रो आफ्नै फ्यामिली मेम्बर्समाथि, हाम्रो आफ्नै फ्रेन्ड्समाथि र हाम्रो आफ्नै सोसाइटीमाथि। तपाईँहरूलाई म एउटा भन्न चाहन्छु, हामी कुनै पनि व्यक्तिको निम्ति तिनवटा सेफ्टी भ्याल्भ छ। हामी यो संसारमा बाँच्नको निम्ति तिनवटा सेफ्टी भ्याल्भ छ। त्यो तिनवटा सेफ्टी भ्याल्भमा पहिलो सेफ्टी भ्याल्भ हो फ्यामिली, सेकेन्ड सेफ्टी भ्याल्भ हो फ्रेन्ड्स र तेस्रो हो सोसाइटी। यो तिनैवटा चिज यति महत्त्वपूर्ण छ कि यो तिनैवटा चिजले चाहिँ सँगसँगै काम गर्यो भने मात्रै हामी यस्तो मान्छेको मेन्टल स्ट्याटसलाई हामी नेगेटिभ स्ट्याटस भएको माइन्डलाई पोजिटिभमा ल्याउन, पोजिटिभ फ्रेन्ड अफ माइन्डमा ल्याउन सक्छौँ। र विशेष गरेर के हुन्छ भन्दाखेरि अहिलेको यस्तो व्यस्त संसारमा हामी कसैले कसैलाई समय दिन सक्दैनौँ, तर समयभन्दा ठुलो यो सायद सुइसाइड प्रिभेन्सनको निम्ति ठुलो हतियार केही पनि छैन। किनभने यदि हामीले समयमा वार्निङ सिग्नल सिग्नल्सहरू पिकअप गऱ्यौँ भने त्यसलाई हामी प्रिभेन्ट गर्न सक्छौँ। हामीले यदि समयमा त्यो मान्छेसँग बात गऱ्यौँ भने, समय रहँदा नै बात गऱ्यौँ भने उसको माइन्ड चेन्ज हुनसक्छ। र सबैभन्दा ठुलो समय, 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 किनभने समय हामीले हाम्रो परिवारलाई दिनुपर्छ, हाम्रो मान्छेलाई दिनुपर्छ। किनभने हामीले समय दिँदा नै उनीहरूसँग हामी बातचित गर्न सक्छौँ, उनीहरूबाट उनीहरूको समस्या बुझ्न सक्छौँ। अनि हामीले साँच्चै नै त्यो समय एउटा क्वालिटी समय दिनुपर्ने हुन्छ। त्यो एकदम साँच्चै नै उहाँहरूको भित्री कुरा बाहिर निक्लिने त्यो समय हामीले दिनुपर्छ। त्यति समय हामीले हाम्रो फ्यामिली मेम्बर्सलाई पनि त्यति समय बिताउन सक्नुपर्छ। उनीहरूको आफ्नो दिनचर्यामा हुने स्ट्रेसहरू, उनको आफ्नो दिनचर्यामा हुने जति पनि तकलिफहरू छन् या जस्ता पनि छन्, यो संसारसँग उनीहरूलाई कस्तो लाग्दैछ, के लाग्दैछ, यी सबै कुरा यदि कुनै न कुनै माध्यमबाट उहाँहरूले एक्सप्रेस गर्नु सक्यो भनेदेखि त्यसमा हामीले साँच्चै नै करेक्सन गर्ने स्टेप्स पाउन सक्छौँ र उहाँहरूले आफैले लिड दिन सक्नुहुन्छ। त्यसो गर्दाखेरि बात धेरै बिग्रिनुभन्दा अगाडि समयले सुधार दिन्छ। त्यसले गर्दा समय एउटा सबैभन्दा ठुलो अस्त्र हो यदि सुसाइड प्रिभेन्सन। र एकदम टाइममा इन्टरभेन्सन गर्नु सक्यो भने सुसाइड प्रिभेन्ट हुन्छ, टाइममा बात गर्नु सक्यो भने सुसाइड प्रिभेन्सन हुन्छ। र साँच्चै नै हामीले समयमा नै समय दिउँ हाम्रो परिवारको हरेक सदस्यलाई र उहाँहरूको हरेक कुरालाई, पीडालाई मात्रै होइन, हरेक कुरालाई, र जजमेन्ट नगरी राम्रो नराम्रो, गलत विचार, सही विचार, यस्तो विचार उस्तो विचार नभनी कुनै पनि विचारलाई जजमेन्ट नगरी एकदम धैर्यताका साथ यदि हामीले हाम्रो आफ्नो मान्छेको पनि कुरा सुन्ने गऱ्यौँ भनेदेखि हामी साँच्चै नै यो मेन्टल स्टेटसमा उनीहरूलाई धकेल्दैनौँ। यसरी हामी हेल्प गर्छौँ र उनीहरूलाई सुनेर उनीहरूको प्रब्लमलाई हामीले सल्भ गर्न सक्छौँ। त्यसरी नै हामीले विशेष गरेर साना साना बिहेभियर चेन्ज भयो भने त्यसलाई हामीले नोटिस गर्नुपर्ने हुन्छ। र विशेष गरेर हेर्नुहोस्, सोसाइटीमा सबैभन्दा ठुलो कुरो चाहिँ के छ भन्दाखेरि सोसाइटीमा जसको टेन्डेन्सी सुसाइडल छ उनीहरू चाहिँ खासमा डिस्कनेक्टेड हुन्छ सोसाइटीदेखि, फ्यामिलीदेखि डिस्कनेक्टेड हुन्छ र फ्रेन्ड्सदेखि डिस्कनेक्टेड। उनीहरूलाई रिकनेक्ट गर्नुपर्छ, उनीहरूको कनेक्टिभिटी हुनुपर्छ, कनेक्टिभिटी इस्ट्याब्लिस गरिदिनुपर्छ। हाम्रो फ्यामिलीको, फ्रेन्ड्सको र सोसाइटीको दायित्व चाहिँ उनीहरूलाई कनेक्टिभिटी इस्ट्याब्लिस गर्ने हो, उनीहरूलाई रिकनेक्ट गर्ने हो, उसलाई मूल धारामा कनेक्टिभिटी गर्ने। अनि कनेक्टिभिटी मात्रै भएर हुँदैन, यसमा कन्सटेन्ट फलोअप चाहिन्छ र रिपिटेड फलोअप गरेर, रिपिटेड फिडब्याक दिएर फ्यामिली, फ्रेन्ड्स र सोसाइटी मिलेर यो चिजलाई हामी एकदम साँच्चै नै पार लाउन सक्छौँ। र विशेष गरेर यो एवेरनेस, यो जागरण, यो लेभलको जागरण कि हामी सुसाइडलाई यसरी प्रिभेन्ट गर्न सक्छौँ भन्दा पनि यसको हुनुको निम्ति कुनै पनि ठुलो डाक्टर हुनु पर्दैन, कुनै पनि नर्स हुनु पर्दैन, कुनै पनि काउन्सिलर हुनु पर्दैन, कुनै पनि एडभोकेट हुनु पर्दैन, केही हुनु पर्दैन। हामी साधारण सोसाइटीको मान्छेले सबैले यदि यति बेसिक कुरा ध्यानमा राख्यौँ भने र हामीले साँच्चै वार्निङ साइन्सहरू, अघि मैले जसरी भने ती वार्निङ साइन्सहरूलाई हामीले अब्जर्भ गऱ्यौँ र हामीले आफूले आफ्नो मान्छेलाई समय दिन थाल्यौँ र उनीहरूको कुरा बुझ्न थाल्यौँ भने र समयमा इन्टरभेन्सन गर्न थाल्यौँ भने र यो तिनवटा ग्रुप मिलेर, फ्यामिली, फ्रेन्ड्स र सोसाइटीले मिलेर साँच्चै नै काम गर्यो भनेदेखि यसमा हामी धेरै अगाडि बढ्न सक्छौँ। र अन्तमा म यही भन्न चाहन्छु कि हामी विशेष गरेर यो पालिको जुन थिम छ कि working together to prevent suicide, यसको निम्ति म यही भन्न चाहन्छु कि reach out to reconnect, resurrect and reframe the mindset and working together of family, friends and society under one umbrella can bring about a very big change, and we can get very big and positive results in this our work of preventing suicide in the world. Thank you very much.